मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नु भएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फरफराउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो देवभूमि हो, यो तपोभूमि हो, ऋषिहरूले बास गरेको ठाउँ हो, ऋषिहरूले तपस्या गरेको ठाउँ। यहाँ कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि, पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर त बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त। न आन्दोलन भयो हो कि होइन, न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको त ल भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपी ओलीले गराइहाल्थ्यो या शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84को चुनाव 82मा चाहिएको थिएन नि। अहिले ती बिचरा ती घाइते भएर नि जेन्जीहरू, मलाई त जेन्जी भन्न पनि अप्ठ्यारो लाग्छ, प्रचण्डले भन्न थालेँ म नो प्रचण्ड अहिले नयाँ जेन्जी भएर फेरि पार्टी एकीकरण गर्दैछ, जेन्जीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सम्पूर्ण राष्ट्रवादी जेन पुस्ताका जुन 13 वर्षदेखि 28 वर्षभित्रका जुन जेन्जी भाइ बहिनीहरूलाई पनि र घाइतेलाई पनि यथा सकिए हामीसँग सम्पर्क गर्नुहोस्, देश जोगाउँ, देश जोगाउँ। र यो देश जोगाउने कुरामा मैले भने त उता खरीको रुखमा लगाएर मलाई 1000 पल्ट झुन्ड्याउनुहोस्, मलाई 1000 पल्ट थुन्नुहोस्, म थुनिन तयार छु। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जसरी आज नेपाली कङ्ग्रेस होइन दाइ, बिपी आउनुभयो, शेरचन होइन, शेरचन दाईहरू आउनुभयो, त्यसरी नै सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जस्तो केशरबहादुर विष्ट भयो, जस्तो राजेन्द्र लिङ्गदेन दाईहरू पनि आउँदाखेरि हुन्छ, तर अस्ति चैत 15 गतेको जस्तो धोका दिनु भएन होइन। अरू छन्, नेपाली काङ्ग्रेसभित्रै छन्, एमाले भित्रै छन्, माओवादीभित्रै छन्, जो राष्ट्रवादी शक्ति छन्। माओवादीको लडाइँ हेर्नु न, यस्तो छ देशको गति, पार्टीमा लडाइँ छ, यिनले देश चलाउँछन्, यिनको बुद्धि एमाले भित्र त्यस्तै छ। देश गइसक्यो, लडाइँ सुरु भइरहेछ, अनि यिनले के देश चलाउँछ? त्यसले गर्दाखेरि सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध भएर मङ्सिर 7 गते व्यवस्था परिवर्तन, संविधान परिवर्तन, व्यवस्था परिवर्तनको अभियानमा साथ दिनुहोला। र अर्को कुरा, हामीले आन्दोलन त आह्वान गरिसकेका छ र हाम्रो आन्दोलनमा एउटा प्लान छ यिनीहरूको कि दुर्गा प्रसादलाई मार्नु पर्यो, चैत 15 गते नै मार्न खोजेको थियो, अहिले पनि कि दुर्गा प्रसादलाई मार्नु पर्यो, होइन भने घरमा आगो लगाएर या तोडफोड गरेर, अब त अन्त त छैन, सरकारी त जम्मै आगो लगाइहाले होइन, घुसपेट गरेर दुर्गा प्रसादलाई थुन्न सकियो भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अति शान्तिपूर्ण, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महेन्द्र राजमार्गदेखि लिएर नाका सबै बन्द। कमसेकम यो आन्दोलन, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म देश जोगाउने उसमा आज नालापानी किल्लामा जसरी चेलीबेटीहरू हिजो हाम्रा पुर्खाहरू सुत्केरी जिउ लिएर लडेका थिए, त्यसरी नै आज यो देश जोगाउने बेलामा भोग भोगै लड्नुपर्नेछ। यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म कसैले पनि बाटो नछोड्नु होला, कसैले पनि काठमाडौँ उपत्यकाका मान्छेहरूले सटर बन्द गरिदिनु होला, दोकान बन्द गरिदिनु होला। हामी एकदम विनम्र तरिकाले अनुरोध गर्छौँ।